छोरी, अब नागरिकको मुक्तिको लागि लडेको हो। हिजो पनि अब तिमीले मलाई गाइडलाइन दिएकै हो बाबा लड्नु भनेर। जुन दिन तिनटी चेलीहरू झुन्डिएर मरे, जुन दिन प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु पर्यो, तिमी जस्तो मान्छेलाई मैले यो देशमा पढाउन पाइनँ। र आज हजारौं दिनको दसौं हजार युवाहरूले देश छोडिरहेछन्, गाउँ खाली भइसक्यो। यसैको विरुद्धमा मैले बोलेको। मैले जीवनमा तिमीहरूलाई जति गर्न सक्ने मैले गरेँ। अब मलाई पक्रेर लाँदैछ। तर एउटा कुरो के बुझ्नु भने मलाई यिनीहरूले मार्न पनि सक्छन्, सिद्ध्याउन पनि सक्छन्। तिमीहरूलाई पुग्ने गरेर मैले जोड दिएको छु। र हिजो पृथ्वीनारायण शाहलाई त्यतिखेर 2500 रुपियाँ दिएर आजभन्दा 260 वर्ष अगाडि मेरा जिजूले लडेका थिए देश जोगाउनलाई। आज म यो देश र नागरिक जोगाउन लडेको छु। तिमीहरू चिन्ता नगरिकन बस्नु, मलाई साथ दिनु, तिमीहरूको आशीर्वादले मलाई पुग्छ। र पिर नगर्नु, यिनीहरूले मलाई जे पनि गर्न सक्छन्। हिजो उद्योगपति मार्नेहरू छन् आज सरकारमा, नेपाली मार्नेहरू। त्यसले गर्दाखेरि तिमीले पिर नगर्नु। म समयमै भयो भने फेरि भेटौँला छोरी, होइन? र नागरिकले राम्रोसँगले चाहिँ नि कस्तो खालको सहयोग गर्छन् अब नागरिकका हातमा पनि छ, होइन? त्यसले गर्दाखेरि तिमीले पिर नगर्नु छोरी, त्यही है कुरो। हस् ल, नरुनु छोरी, फेरि पिर नगर्नु, रुने काम नगर्नु। र शत्रुसँग तिमीले अघि भन्यौ नि, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ। त्यसले गर्दाखेरि म नागरिक र देशको लागि म हाँसी हाँसी लड्छु, हाँसी हाँसी पर टेकुको खरीको बोटमा झुन्डिन तयार छु। ल हस् ल।